भने अब कस्तो भने कि अब मान्छेले भन्छन् अब डेक्सन डेक्सन भन्छ, तर यो डेक्सन दबाई हो, डक्टरले नगर्ने कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो कतिपय मान्छेले। मैले कि दबाई होइन, यो पुडो हो, दबाई होइन भन्छु म। होइन तपाईँहरूलाई झुका कतिजना मान्छेले भन्छ क्या, उसलाई कफी खाने हो भनेर अब आफ्नै लागि खुवाउनु परे जस्तो गर्ने कि मान्छेहरूले। अनि यो तेलको बारेमा सबै त अब पेस्टको बारेमा त अब हाम्रो सरले भन्नु भइसकेको छ, म्याडमले भन्नु भइसकेको छ है। तर यसको मलाई मेरो बाबुको बारेमा म भन्छु, मेरो बाबुले यो भइरहेको छ। यो तेल कस्तो छ भने यो तेल अब यो तेल मेरो अस्ति खुट्टा सुन्निएको एकदम यत्रो भयो कि खुट्टा। यो मेरो सानो बाबुले मम्मी हजुरलाई के हो यो त हात्तीपाइले रोग लागेको जस्तै भयो नि त खुट्टामा, कसरी यसो भयो भन्यो। म हाँसी भने कि, अनि बाबुले होइन बाबु खै के भयो सुन्यो भन्यो। अनि यसो विचार गरेँ मैले तेल मजाले हल्लाएँ कि, मजाले हल्लाएँ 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 लगाएँ। अनि छोरा त्यसो भने अलिक कस्तो भयो कि ममा चिसो जस्तो भयो कि म साँच्चै मलाई हात्तीपाइले लागेको हो त। साबुन त छ नि त घरमा त होइन, मैले युज नगरेको हो त, अल्छी के हामी। अब बिहानभरि नि काम गर्नुपर्छ, दिनभरि काम गर्नुपर्छ, बेलुका पनि पछि काम सिद्धेला सुतौँ भने हामीलाई अल्छी लाग्छ नि त भयो है। अनि एक दिन मेरो श्रीमानले पनि भन्नुभयो तिमीले त्यो डेक्सनको दुनियाँ दसरी ल्याएर राखेको छौ, त्यो युज गर्नु पर्दैन त, त्यो युज गरेर हेर न भन्नुभयो कि। साँच्चै हो भनेर उठेँ, सुतिराखेँ म, मजाले हल्लाएँ कि यो हल्लाएँ, मजाले हल्लाएर लगाएँ तेल, यत्रो भएको खुट्टा मजाले लगाउनु थालेँ। भोलिपल्ट यसो हेरेको त अलिक बसे जस्तो भयो, 2-3 दिन लगाएँ कि। अब अहिले त्यत्रो खुट्टा यस्तो भएको कि मेरो सबै सुकेको छ कि केही भएको छैन, मेरो एकदम नर्मल छ खुट्टा। अनि त्यस्तो भयो। अब हजुरहरू कोही मान्छेको अब कान दुखिया छ, बच्चाहरूको कान दुख्छ नि त, पाक्ने हुने दुख्ने हुने छ भने त्यो तेल फेरि कानमा राखेर फेरि हल्लाउनु हुन्न है। फेरि जुन जुन सङ्लो छ थोपा लाउनु मात्रै हो। अब हजुरहरूलाई कहीँ दुखेको छ, अब यता दुख्यो, हात दुख्यो, खुट्टा दुख्यो, कतै दुखेको छ भने हल्लाउनु पर्छ। यहाँ च्याउ छ कि रातो च्याउको मुख छ कि यसमा भित्र, हल्लाउनु पर्यो, लाउनु पर्यो। मेरो देवरानीलाई त्यसले जहिले पनि यहाँ वीरगन्जमा गएर जहिले वर्षेनी 20,000 25,000 20,000 25,000 त्यो नसाको बिमारी के उसले जहिले खर्च गर्थ्यो। आज म आउँछु भन्थ्यो, त्यहाँ अब स्कुलमा ऊ भएर आउनु भ्याएन उसो, अब उकै काम भएर। अनि उसले जहिले भन्थ्यो के गर्नु दिदी यसो भयो भने मैले एक दिन बोलाएँ, अब सबैले त गरेको छु, आफ्नो घरको मान्छे पनि त गर्नु पऱ्यो नि त भनेर देवरानीलाई बोलाएँ। देवरानीले के गर्यो, उसले पत्याएन क्या, ए दिदी हुँदैन 20-25 हजारको दबाई गरेर त भएको छैन, यस्तो दबाई के होला र भन्यो। मैले गरेर हेर नि त एकचोटि लिऊ, गरेर हेर, अनुभव गर भनेको देवरानीलाई। उसको भएन, पुरै लगाएँ, लगाइसकेपछि उसको अहिले केही कुनै छैन कि समस्यै छैन यसको। उसले भन्यो ओहो दिदी राम्रो चिज रहेछ यो, लाउनु पर्ने रहेछ, तर पहिला सुरुमा लगाइएन, अब लाउनु पर्ने रहेछ भनेर उसको अहिले डक्टर त उसले खाँदै खाँदैन थियो, यही तेलबाट सबै ठिक भएको छ उसको रोग। त्यही भएर हजुरहरूको कसैको समस्या छ, कसैको ढाँड दुख्ने छ, कसैको केही छ भने पनि लिनु होला, लगाउनु होला कि अनुभव गर्नु न चिज त प्रोडक्ट चेन्ज गर्ने त हो नि। अब हामीले यो पेस्ट पनि चेन्जै गर्ने हो, पेस्ट बजारमा पनि हामीले किन्नु त पऱ्यो नि त, परेन त। बजारमा किने पेस्टले के गर्छ त, त्यो हामीले बात मात्रै बोल्छौँ नि त, त्यसले केही पनि हुँदैन नि त। एक दिन मेरो छोरो कान छोरो अस्ति काठमाडौँबाट आएको, अब त्यो हाम्रो यहाँ गर्मी छ, मच्छर लाग्दा धुलो लाउनु पऱ्यो। अब मान्छे छ 6 फुट 5 इन्ची छ मेरो छोरो, यसो गर्दाखेरि के गर्छ भने त्यो पङ्खामा लागेछ क्या हात, पङ्खामा लगाएर झट्टै यहाँ यस मजाले काटेछ, काट्न पर्ने। अब रातिको 10:30 11 बजी कहाँ लाने त अब हस्पिटल। अनि आयो, जहिले पनि आयो थुन्दै थुन्दै आयो, मम्मी मेरो हात काट्यो। त्यतिखेर जहिले पनि मलाई मजाक गर्थ्यो कि मम्मी मेरो यस्तो भयो उसो भयो उसो भयो भन्थ्यो। मैले जहिले पनि गाली गर्थेँ उसलाई, बेलुका बेलुका यस्तो गर्नु है बाबु, मजाक नगर्नु भने। मैले साँच्चीकै काटेर एक दिन तर रगत आउँदै आयो। अब त्यतिखेर के लाउनु त मैले जहिले पनि यो पेस्ट चाहिँ मेरो किचनमा राख्छु, बाथरुममा, म सुत्ने कोठामा पनि राख्छु। यो 4-5 वटा ठाउँ ठाउँमा म मेरो छोरा बुहारी सबै कोठामा राखिदिन्छु कि म यो चाहिँ। अनि यो मैले निकालेर लगाइदिएँ कि बाबुलाई, फ्याप्प लगाइदिने बित्तिकै एक थोपो रगत गएन कि त्यसमा, बाहिर निस्केन कि।
तालिमान।
हस्पिटल लानु त पाएँ नि त मैले त, उपचार त भयो नि त मेरो छोरोको। भनेपछि यो चिज एकदम राम्रो छ। अब हजुरहरूको अब लिनु भएको छैन, युज गर्नु भएको छैन भने गर्नु होला, राम्रो छ होइन। त्यतिखेर हजुरले नसोच्ने कि यो बिकाउन ल्याएको दियो, तर त्यो होइन है, हजुरहरूलाई जानकारी मात्रै दिन ल्याएको हो, यो बिकाउन ल्याएको होइन हामीले यो। अनि त्यही भएर मेरो श्रीमानको अब त्यही बेला सुर्तीमा काम गर्नुहुन्छ, यो गला बस्ने कि कहिले काहीँ उसको गला बस्ने गाह्रो हुन्थ्यो मलाई। अनि एक दिन आउनुभयो, फ्याक्ट्रीबाटै आउनुभयो, अनि गला बसे जस्तो भयो। अनि मैले चाहिँ के भयो हजुरलाई भनेर सोधेँ, खै के भयो कि गला बस्या भन्नुभयो। अनि मैले के गरेँ यसो सोचेँ, त्यहाँ सरले यो पनि खुवाउनु पर्छ भन्नुभएको थियो। यदि चना दाना निकालेँ मैले, निकालेर मनतातो पानी मजाले फिटेँ, मजाले फिटेर खानिदिएँ कि उहाँलाई। अनि त्यसो 1 घन्टा 2 घन्टापछि अलिक फुले जस्तो भयो, अलिक सहिलो भयो भन्नुभयो। 2-3 दिन मैले लगातार खानिदिएँ कि उहाँलाई। त्यसपछि अब समस्यै छैन कि गलाको, यति राम्रो छ। हजुर कसैको गलाको समस्या, कसैलाई टन्सिल, अब कसैलाई अब पेट डुम्म छ भने यो खानुभयो भने त घोलेर यसले केही बिगार गर्दैन, एकदम राम्रो प्रोडक्ट छ। अब कोही मान्छेले अब हजुरले अब मासु खानुहुन्छ नि त, हामी त प्रायः खान्छौँ नि त। मासु खाएर हामीलाई कति गाह्रो हुन्छ, बोसो चिल्लो हामीले खाँदैनौँ त। त्यसको त्यो बेलामा हजुरहरूले अलिकति चनाको दाना जति मनतातो पानीमा मजाले फिटेर खाइदिनुहोस् के, सर्लक्कै हुन्छ त्यो। खाएर अनुभव गरेर हेर्नु होला हजुरहरूले। अब यसमा बढाइचढाइ गरेको होइन, आफूले हेर्नु होला अनुभव गरेर लिनु होला। यो कफी है, फेरि यो कफी हेर्नु होला है त। हजुरले अब कफी अघि खाइ पनि सक्नु भएको, यो कफी मलाई एकदम कब्जियत थियो, मलाई 2 दिन 3 दिन टोइलेट हुने कि, अनि जहिले मैले त्यहाँबाट दबाई ल्याएर खानुपर्ने। हाम्रो यहाँ अर्चना म्याडम हुनुहुन्छ, उहाँले यो खानुहोस् तपाईँलाई फाइदा हुन्छ खानुहोस् भन्नुहुन्थ्यो कि मलाई। तर उहाँले भन्नुभएको थियो, म पनि भागी हिँड्ने कि, भागेर हिँड्ने,
आइज यता आइज, यता आइज। कहाँ गएको तिमीहरू? यता आउनु। ल भाग, सकाइ।
अनि म जहिले भागेर हिँड्ने के। तर मलाई यो कफीले राम्रो भएको छ। अब हजुरहरू कसै कब्जियत छ, पायल छ भने खानु होला है, यो एकदम राम्रो चिज छ, खानु होला हजुरहरूलाई। सुगर प्रेसर पनि खानु होला।
ल
ल है, यति भन्दै म अब यति शब्द यहीँ बोल्नु जाउँदा अब केही बोली केही कमी कमजोरी पनि माफ दिनु होला।
Good morning dear.